भन्ने पर्सपेक्टिभबाट चाहिँ यसलाई चाहिँ अटोमेट गर्नु पर्यो, सजिलो बनाइदिनु पर्यो। यो जुन मेमो या एप्रुभल जुन प्रोसेस छ त्यसलाई चाहिँ सजिलो बनाइदिनु पर्यो। यहाँ फाइनेन्सबाट आइरहेको छ। अनि उनीहरूलाई सबभन्दा अप्ठ्यारो चाहिँ उनीहरूलाई भइरहेको छ।
अब नेपालीमा मात्रै होइन, अब इङ्ग्लिस पनि बोल्नु पर्ने रहेछ है। त्यो कुरा चाहिँ भर्खर भर्खर थाहा हुँदैछ। इन्टरनेट त ठिक थियो, अनि त्यस पछाडि सुरुमा विजय बोलिरहेको थियो। अनि मैले विजयलाई चाहिँ एकछिन।
Welcome to Nepal Suraj vlog.
Vlog, welcome to my vlog. केटा हो साथीहरू, welcome.
उभिरहेछन्। अलिक बढाउ न, बढाउ। साइकल पनि छ यहाँ, साइकल।
प्रोग्राम स्टार्ट गर्ने बेला भयो है। अब जति ढिलो गऱ्यो त्यति नै हो। अपरेसन टिमको एकदमै कम देखिरहेको छु मैले मान्छे। एकचोटि साथीहरूलाई बोलाइदिनु। बाहिर दाईहरू को को?
जोस, जाँगर र हौसला बढाइदिनु हुन अनुरोध गर्दै म यहाँ उपस्थित गराउन चाहन्छु हाम्रा आफ्नै सिइओ दिवस कुमार सापकोटा दाईलाई। Please help me welcome him with a huge round of applause.
सबजना आमै।
गुड इभिनिङ सबैजनालाई। के छ? चाँडै हुनु पऱ्यो नि त होइन सबै कुरा।
पेमेन्ट ढिला भयो।
कुरा पनि भुलिसक्यो होला होइन, कतिजना नयाँ छौँ, त्यो कुरा हामीलाई थाहा पनि छैन। त्यही भएर यसो रिभिजन चाहिँ गराइदिनु पऱ्यो दाइले चाहिँ भन्नुभयो भनेको थियो। अनि त्यही भएर पनि ल अलिकति लास्ट 5 इयर्सको जर्नीमा हामीले के के चाहिँ गऱ्यौँ, कस्तो भयो, एक्सपिरियन्स के छ होइन। सो हामीसित 5 वर्ष काटेका इम्प्लोइहरू पनि हुनुहुन्छ, हामीसित आबद्ध भएर बसेका होइन। सो उनीहरूको सबैको एक्सपिरियन्स कस्तो छ। सो मेजरली चाहिँ हामीले 5 वर्ष अगाडि सुरु गर्दा न त एउटा प्रपर अफिस थियो, जस्ट एउटा कन्सेप्ट थियो। त्यो कन्सेप्टबाट चाहिँ सुरु भयो होइन। हामी क्युआरमा केही गर्नुपर्छ भन्ने थियो, त्यो क्युआर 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 भन्दा भन्दा एउटा त्यो बिन ब्याग्सहरू हुन्थ्यो होइन, एउटा रुममा बिन ब्याग्स थियो। त्यो बिन ब्याग्समा गएर चाहिँ अझ मभन्दा अझै अगाडिका कतिजना इम्प्लोइहरू त्यो बिन ब्याग्समा बसेर काम गरिरहेको थियो होइन। त्यहाँबाट मलाई हायर गरिसकेपछि चाहिँ बल्ल एउटा सानो कर्नरमा चाहिँ ठाउँ चाहिँ पाइयो होइन। त्यो पनि टेक टिम चाहिँ पायो, अरू मार्केटिङ टिम त अझै त्यसरी नै जाऊ भाइ, तिमीहरू यहाँ बस्ने नै होइन, मार्केटमा छिर्ने हो, त्यही भएर तिमीहरूलाई ठाउँ छैन भनेर नै त्यसरी नै काम गरिरहेको त्यो दिनदेखि याद आउँछ। र आज चाहिँ हामीले एलिसमा 2 फ्लोर कति स्क्वायर मिटर रे? 1100? 11,000 पुगाउनु बाँकी छ होइन। सो अहिले हामी दुईवटा फ्लोर लिएर चाहिँ बसिरहेको छौँ भनेपछि हाम्रो सुरु भएको दिन त्यस्तोबाट सुरु भएर आज हामी दुसरी थानीमा आएर सेलिब्रेसन गर्छौँ। चाहिँ यसलाई चाहिँ अटोमेट गर्नु पऱ्यो, सजिलो बनाइदिनु पऱ्यो। यो जुन मेमो या एप्रुभल जुन प्रोसेस छ त्यसलाई चाहिँ सजिलो बनाइदिनु पऱ्यो। यहाँ फाइनेन्सबाट आइरहेको छ। अनि उनीहरूलाई सबभन्दा अप्ठ्यारो चाहिँ उनीहरूलाई भइरहेको छ होइन। सो त्यो आइडिया चाहिँ थियो र त्यो आइडिया चाहिँ हाम्रो मार्केटिङ टिमबाट छ, यति भनिदिइहालेँ, गेस गरौँ। यो लिक त भएको थिएन? ओके, आइडिया नै हुँदै थियो। ल ठिक छ, ऋषभ नै हो, ऋषभ।
Oh my God.
ठिक छ, यिनीहरूलाई प्राइस त उसैले एनाउन्स गर्छ होइन।
अहिले होला।
मैले त्यसो
रिक्वेस्ट मनी।
I
तपाईँको बस्नु भयो कि ओभर किन जानुभएको?
ल ल ल
अघि हेरेको।
सो यो मेरो आइडिया भन्दा नि इन वे दुःख थियो भन्छु होइन यसलाई चाहिँ, किनकि मार्केटिङबाट होस् मैले नर्मली मेमोजहरू पठाइरहेको हुन्छ, अनि घरि फाइनेन्स कुद्नुपर्छ, घरि दिवस दाइकोमा जानुपर्छ, घरि यता जानुपर्छ उता जानुपर्छ, अनि त्यो अटोमेसन भएको भए चाहिँ I think सबैलाई सजिलो हुन्थ्यो भन्ने हिसाबले एउटा आइडिया ड्रप गरेको थिएँ।
आइडियामा एनालाइसिस अलिक दिवाकर, आइडियामा एनालाइसिस अलिक पुगेन।
अब यो आइडियाले मैले 12,000को जित्छु भनेर मलाई थाहा थिएन होइन। So thank you.
अझै राम्रो गर्छ होला।
अब फेरि आइडिया भन्दै पनि मान्छे आफै थाहा हुँदो रहेछ होइन, अब बोलाउनु चाहिँ कसरी भयो भन्ने कुरा। ल सेकेन्ड आइडिया चाहिँ मोस्ट प्रोभाब्ली एउटा ई प्लेटफर्म बनाउनु पर्छ होइन। त्यसमा चाहिँ डिटेल के थियो? ओके, सो बेसिकली यो अझ लर्निङ एन्ड डेभलपमेन्ट रिलेटेड र अझै ग्रोथसित रिलेटेड आइडियाज थियो होइन। र यसमा चाहिँ अ कमन ई प्लेटफर्म जसमा चाहिँ जसलाई हामीले फर इक्जाम्पल नयाँ हायरिङ आउँछ होइन, या म already I been working in maybe operation department, सिएचटीमा काम गरिसकेको हुनसक्छु या टेकमा काम गरिरहेको हुनसक्छु। सो इन्टर डिपार्टमेन्ट पनि हामीलाई नलेज सेयरिङको लागि चाहिँ प्लेटफर्म छैन।
डकुमेन्टेसन
कतिजनाले चाहिँ त ल गएर सोधौँला होइन, कतिजनाले त सोद्धा पनि सोधेनौँ।
बिआरडी।
तर म चाहिँ सिक्न चाहिँ जान्छु, तर I'm very त्यस्तो एकदम ऊ चाहिँ आउटस्पोकन छैन र सोध्न मलाई अप्ठ्यारो लाग्छ भने पनि सिक्ने केही प्लेटफर्म चाहिँ हुनुपर्छ एउटा पार्ट। या नयाँ कोही एन्ट्री आउने बित्तिकै चाहिँ मेरो ओभरअल नलेज बेस चाहिँ कसरी दिने त्यो पनि कुनै एउटा यी प्लेटफर्ममा हुनुपर्छ भन्ने खाले चाहिँ आइडिया थियो होइन नसेलमा। सो त्यसमा चाहिँ सबै डिपार्टमेन्टको आफ्नो आफ्नो आइडिया राख्न मिल्ने र सबैले हेर्न पाउने र त्यहाँबाट चाहिँ उसले चाहिँ नलेज लिन सक्ने भन्ने कन्सेप्ट थियो यो। र यो कन्सेप्ट चाहिँ हामीले सेकेन्ड भएको छ। र यो आइडिया दिने बाहेकले मात्रै भनौँ होइन, दिनेलाई त थाहा होला। So any guesses?
कुशलको नाम चिच्छ।
ल डिपार्टमेन्ट भनिदिइहालेँ, थर्ड फ्लोरमा टेक डिपार्टमेन्टबाट।
कुशललाई,
कुशल जोशी। मलाई चाहिँ किन दिनु त्यस्तो?
कुशललाई, दिवाकर।
गुड। एकजना कसैले चाहिँ भनेको कता कता कानमा चाहिँ परेको थियो।
अनिस
के श्वेता।
तपाईँले सिकाएको।
कुशललाई ल बधाई छ। ल बधाई छ।
र यसमा पहिला त बोल्न लागौँ अनि बल्ल एवार्ड दिउँ होइन, के रहेछ?
यो च्यालेन्ज चाहिँ मैले मात्र फिल गरेको होइन होला, सबैले होला होइन। अब आफ्नो डिपार्टमेन्टको त नलेज सबैलाई हुन्छ, तर डिपार्टमेन्टमा पनि धेरै युनिट्स हुन्छ। सो नलेज सेयरिङ प्लेटफर्म र एउटा हुन्छ नि, इनिसियली नै कुनै इम्प्लोइ आयो अनि उसले अब ऊ कुनै डिफ्रेन्ट डोमेनमा काम गरेर आएको छ भने त अलिकति हुन्छ नि, एकै तालमा, अथवा भर्खरकै इन्टर्न छ भने पनि उसलाई पनि डिफिकल्टी हुन्छ इन अ वे।
हामी कसैलाई मुख रातो पारेर बस्नु।
सो एउटा कम्पनी प्लेटफर्मले चाहिँ सबैलाई नै नलेज सेयरिङ, नलेज बेसको काम गर्छ भन्ने हिसाबले चाहिँ यो मैले आइडिया सेयर गरेको हो।
हामी जागिर जान्छ।
Thank you.
यस्तो तालले जागिर सङ्केतमा लाग्छ, यस्तो तालले जागिर धरानमा लाग्छ।
Thank you. यो प्राइस चाहिँ यता हुन्छ। सो सेकेन्ड फ्लोरमै यो सिओ हाफमा भनौँ न, यता जुन मेरो क्याबिन छ नि त्यता हाफमा चाहिँ सिधु बस्ने भन्दा यतातिर भनौँ न। डिपार्टमेन्ट अब यस्तो हुन्छ कि डिपार्टमेन्टमै एकजना हुन्छ, टपवाले पाइहाल्यो नि त। ल फिमेल के अरे अरू को छ के सो शुभेच्छा बुढाथोकी, शुभेच्छा बुढाथोकी। ल पहिला चाहिँ तिमीले तिम्रै मुखबाट तिम्रो आइडिया चाहिँ भनिदिइरह होइन।
डर लाग्यो दाइ मलाई अहिले त यहाँ सबैजना मान्छे देखेर। त्यो एकचोटि पढ्न पाइँदैन के लेखाएको थियो भनेर। आइडिया दिएर बिर्सि नै सक्यो। च्याट जिपिटी होइन चाहिँ जस्तो हामीले कुरा गरिरहेछौँ फोन पेलाई हामी अब basically it's not about territory, it's not about यो ठाउँ त्यो ठाउँ भन्ने नभएर। सो यो आइडिया सोच्दाखेरि चाहिँ I just thought कि सारा संसार नै हाम्रो is target market, target group भन्ने हिसाबले सोचेर यो आइडिया सोच्या हो होइन। आइडिया भन्दा पनि कन्सेप्ट सोचेको हो। सो बेसिकली म सर र पढ्छु है, अहिले मेरो दिमागै चलिरहेको छैन अनेस्टली भने साँच्चै, I'm super honest, दिमागै चलिरहेको छैन। सो जियो स्पेसियल डेटाबेस जहाँ चाहिँ नोड्स अफ ट्रान्ज्याक्सनहरू चाहिँ कनेक्ट हुन्छ। सो बेसिकली जहाँनिर ट्रान्ज्याक्सन हुन्छ त्यहाँको चाहिँ we actually have the data of nodes जहाँबाट भइरहेछ भनेर। यसमा चाहिँ मर्चेन्टको पनि हुन्छ, युजरको पनि हुन्छ। सो यो चाहिँ can be the pillar जहाँ चाहिँ we can actually analyze the data based on geospace. So geospatial database हो बेसिकली। दिमागमा त धेरै कुरा थियो, अहिले अगाडि आएपछि मेरो दिमागै चलिरहेको छैन साँच्चै भएर। सो यसले चाहिँ सो धेरैवटा कुरामा हेल्प गर्छ होइन। फ्यु फर इक्जाम्पल जस्तो अब मैले अहिलेसम्म सिकेको केसमा चाहिँ जस्तो हामीलाई लाग्दाखेरि चाहिँ सबै कुरा सबै थोक गर्न मिल्छ जस्तो लाग्छ, तर त्यसलाई नै सेग्रिगेट गरेर गऱ्यो भने चाहिँ it's even better.
मान्छेहरूसँग डिल गर्नु पनि पर्ने रहेछ होइन, अलिकति बोल्न चाहिँ सिक्नु पर्ने रहेछ भन्ने कुराहरू पनि सिकिँदैछ। अब नेपालीमा मात्रै होइन, अब इङ्ग्लिस पनि बोल्नु पर्ने रहेछ है। त्यो कुरा चाहिँ भर्खर भर्खर थाहा हुँदैछ। एक दिन विजय र म बसिरहेको थियौँ, अनि नेपाल पे हो कि कसको भेन्डर थियो, अनि मेटलाइफ त्योभन्दा अगाडिको हो, त्यतिखेर दिवस आएर बचाउनु भयो। अनि बोलिरहेको छौँ, विजय बोलिरहेको छ, म बोलिरहेको छु, उताबाट अनि तपाईँहरूको अड्केर आयो भन्छ। अनि फेरि हामी चाहिँ अनि इन्टरनेट स्पिड चेक गर्छौँ, कुनै चेक गर्छ है। ठिक छ। अब
स्ट्यान्डअप कमेडी नै भयो त।
इन्टरनेट त ठिक थियो। अनि त्यस पछाडि सुरुमा विजय बोलिरहेको थियो, अनि मैले विजयलाई चाहिँ जाउँ मिटिङ रुममा गएर बोल भने, त्यहाँ मैले जस्तो हल्ला भएर चाहिँ अड्क्या होला भन्ने भयो। मिटिङ रुममा गयो, अनि त्यस पछाडि अनि ल्यापटप पनि बिग्रियो भन्दै थियो। अनि होइन त्यसको ल्यापटप बिग्रियो होला, म मेरो ल्यापटप त नयाँ आएको छ, अनि त्योबाट गर्ने भनेर म ल्यापटप लिएर गएँ। अनि भित्र गएँ, त्यस पछाडि उसको चाहिँ काटेर अनि मेरो बोल्नु रहेछ, विनोदजी तपाईँ पनि अप्ठ्यारो आयो। अनि एकछिन म्युट गऱ्यौँ, दुईजना एकअर्कालाई हेर्दै हाँस्यौँ। अनि मैले सिधै भन्नु नि होइन, त्यो इङ्ग्लिस अलिकति बुझेन भनेर। त्यस्तो भएको थियो। अनि बुझायौँ, दुःख सुख हेऱ्यौँ। अब डकुमेन्ट बनाएको थियो त्यतिखेर काम लागेन, त्यहीँ पढेरै सुनायौँ, बुझ्यो होला। अनि त्यसको लगत्तै अब हाम्रो उता जिटीको अडिट पनि आएको थियो त्यतिखेर। उताबाट उताबाट सोध्छ, अनि उताबाट के गर्नु भन्छ।
दामी कोसलाको सङ्गतको असर देखिरहेको छ।
कहिलेकाहीँ त भुल्न पनि अल्छी लाग्छ, के आयो त्यस्तो थियो। अब कामहरू भनेको त अब यता अब टेक्निकल कामहरू भनेको त अब आफ्नै फिल्डको भयो, अब त्यो त जसरी भए पनि सिकिँदो रहेछ भन्ने चाहिँ हो, तर त्यो बाहेक अरू धेरै कुराहरू सिक्नुपर्ने रहेछ। केटा पछाडि बसिरहेको छु, सिकिराख्दाखेरि अलिक गाह्रो छ। जस अरू कुराहरू भनेको चाहिँ दाईहरू पनि एकदम हेल्पफुल हुनुहुन्छ र अब सिएक्सो भाग्यो अनि मिल्दैन ठ्याक्कै। जस गाली गर्नुहुन्न, बुझ्नुहुन्छ होइन, सबैलाई माया गर्नुहुन्छ। यस्तै छ। अब दाईहरूको पनि धेरै माया छ। अब यता काम गर्नु पाउँदाखेरि अनि कामहरू बिगार्दाखेरि पनि त्यस्तो खासै अहिले पनि गाइड गरेर जानुभएछ। अब यस्तै यस्तै छ। अब अहिले पछि सुनाउन बाँकी। हस् त, धन्यवाद।
Thank you Vinod दाई। फ्री टाइममा स्ट्यान्डअप कमेडी गर्ने गर्नुभएको थियो क्या दाइले। ओके, सो टाइम वेस्ट नगरी हाम्रो नेक्स्ट हुनुहुन्छ चन्द्र दिदी।
ल दाइ बोल्दैछ दाइ।
स्पिकर अफ गर्न किचन।
दामे दामे।
सो
हो, 5 मिनटै बोल्ने।
सबैजनाले भनिसकेको छ हाम्रो जर्नीहरू चाहिँ कसरी काम गर्यो हामीले होइन। म चाहिँ यहाँ।
ब्युटिफुल। गाइज, हामी अहिले दुसित थानी भन्ने रिसोर्टमा छौँ है। This is the occasion of फोनपेको fifth anniversary हो यो। फोनपेको फिफ्थ एनिभर्सरी, 5 वर्ष बुढो भइसकेको छ फोनपे है तपाईँको सर्भिसमा। Okay, this is the Dusit resort and the view was very beautiful last day. तर आज चाहिँ भ्यू अलिकति बवाल छैन किनभने कुहिरो लगाएर पुरै ढाकिरहेको छ। You can C पुरा त्यो पुरै हिमालय एरिया हो कि सबै। अनि यस्तो छ है। अनि यहाँ गाडीमा आउनुभयो भने चाहिँ लिटरली गाडी आइरहेछ नि त्यहाँ, यो यति ठुलो एरिया छ कि मान्छेहरू तलदेखि माथि जानलाई गाडी युज गर्नुपर्छ क्या, बग्गी भन्दो रहेछ, बग्गी युज गर्नुपर्छ रहेछ। अनि गाडीमा चढेको पैसा लाग्दैन, that is the good thing है। भाडा लिँदैन यिनीहरूले। अनि उहाँ कुरिरहेछ, म झर्छ कि भनेर हेरिरहेको छु, तर म झर्नेवाला छैन। म एकछिनमा यो पुरै सुकोस् अनि भर्खर नुहाइधुवाइ गरेर निस्क्यो म। करिब करिब 8 बजे जस्तो छ। So this is very beautiful है, एकदमै राम्रो छ कि यहाँको आर्किटेक्चर, किनभने यो सबै घरहरू जुन छ नि त्यो भनेको लाइक एउटा रुम हो क्या, भिल्लाको जस्तै हुन्छ। अनि सबै एरियातिर चाहिँ कस्तो छ भन्दाखेरि एकदम ठुलो छ। यो म बाहिरबाट देखाउँछु, तर लास्टै पानी परिरहेछ है, लास्टै पानी परिरहेछ। लास्टै पानी परेर चाहिँ मैले पुरै गराउनु पाएको छैन है, तर मैले बनाउँछु। हिजो खास हामी आएको चाहिँ हिजो हो, त आज चाहिँ गर्नुपर्छ। आज चाहिँ म अलिकति देखाउँछु। Let's go back. ल गाइस, अब मैले चाहिँ यहाँ कस्तो छ भित्र देखाउँछु है, ल देखाउँछु। ल यो चाहिँ हाम्रो रुम छ, यहाँ टिभी है। अनि त्यसपछि हामी यो सब यस्तो छ। यहाँ चाहिँ यो पार्ट चाहिँ मलाई राम्रो लाग्यो, यो पार्ट चाहिँ राम्रो छ कि यो टक्कै यहाँ बसेर यस्तो बनाएको रहेछ कि यो। If you want do something होइन, अब यहाँ भ्लगरहरूलाई एडिटिङ सेडिटिङ गर्न टक्कै यहाँ बसेर कुनामा यस्तो राम्रो रहेछ कि। यहाँ यतापट्टि चाहिँ मकैबारी छ पक्कै पनि है। This is what it is, एकदम सही छ कि। यहाँबाट मैले यसरी हेरेँ भने कस्तो राम्रो छ नि त है, राम्रो छ नि त भ्यू। This is it. अब हामी जाऊँ नेक्स्ट ठाउँमा। यहाँनिर जाऊँ। अहिले पुरै यो पनि एरिया छ यहाँनिर। यो लिभिङ रुम जस्तै हो, घरको एउटा लिभिङ रुम जस्तै नै हो यो सबै छ। म देखाउँछु त। Okay, this is the tea and cup areas. यो ग्लासहरू भयो। यहाँ चाहिँ किचन छ, literally this is a kitchen of your home क्या, you can feel like that. अनि यो चाहिँ हाम्रो टिभी बस्ने होइन, लिभिङ यो भयो। यो चाहिँ हाम्रो एक्जिट हो। यहाँ चाहिँ ढोका छ। अनि यो चाहिँ बाथरुम भयो, अर्को बाथरुम भयो। त्यसपछि हामी चाहिँ अलिकति भ्यू हेर्नु पर्छ भने यहाँबाट टक्क माथि यस्तो बवाल देखिरहेको थियो हिजो, आज चाहिँ केही पनि देखिरहेको छैन। आज बिहानै बिहान भएर होला पानी पनि परिरहेछ। ढोका खोल्न यस्तो, ढोका खोल्न पनि गाह्रो छ यहाँ चाहिँ, यस्तो ग्रिन हुनुपर्ने रहेछ है। Okay, if I come over here, this is a very beautiful place है। यो राम्रो छ है एरिया, तर यो सबै रिसोर्ट चाहिँ, यो सबै देखिरहेको घरहरू चाहिँ सबै रिसोर्टकै हो कि। Resort own this every home है, एभ्री बिल्डिङ्स। अनि आर्किटेक्चर राम्रो छ, तर यहाँबाट गाह्रो भनेको चाहिँ त्यही हो, माथि जानु पऱ्यो भने चाहिँ गाडी खोज्नु पऱ्यो, किनभने यो एकदम लामो छ। यहाँदेखि हामी 900 समथिङ रुम नम्बरमा छौँ, तर यो 300सम्म पुग्दाखेरि एकदमै माथि छ। This is beautiful. पानी परिरहेछ, ठिक छ, पानी परे पनि it is beautiful है, राम्रो छ, राम्रो छ। अनि माथिपट्टि यो पुरा ग्लासको त्यो छ क्या, दामी बनाएको छ। हामी बसिरहेको घर चाहिँ यो हो क्या, यो हाम्रै घर हो क्या आजलाई, घरै हाम्रो हो क्या आजलाई होइन। अनि यतापट्टि चाहिँ मकैबारी छ। फोन पेले यति चाहिँ अफोर्ड गरिरहेछ है। अनि म फेरि भित्र लान्छु त्यसपछि। Okay, this is place. Okay, यो के हो भन्दाखेरि, यो के हो, यो के हो, यो के हो भाइ? यो चाहिँ फोन पेमा 5 इयर्स कम्प्लिट गरेको, फोन पे आफै 5 वर्ष भयो। अनि 5 वर्ष जसले यहाँ काम गर्यो त्यसलाई चाहिँ अवार्ड दिइरहेको थियो कि है।
चाहिँ त्यो अवार्ड हो। मैले चाहिँ यो अवार्ड एकचोटि रिभर्समा देखाउँछु है त। यो चाहिँ हाम्रो विनोद दाइलाई दिएको थियो यो अवार्ड चाहिँ। अनि उहाँ चाहिँ 5 इयर्सभन्दा बढी भइसक्यो हुँदाखेरि this belongs to him है। उहाँको कन्ट्रिब्युसन चाहिँ फोनपेमा 5 इयर्सभन्दा बढी भयो। अनि उठ्यो नुहायो, अनि यो ठाउँमा यसो अगाडि हेर्दाखेरि पानी परिरहेछ, एकदम मजा आइरहेछ होइन। हेर्दाखेरि चाहिँ एकदम सुकुन मिल्ने ठाउँ छ क्या यो, एकदमै बवाल मजाको ठाउँ छ। अब मैले चाहिँ यो भ्लगमा चाहिँ के इन्क्लुड गर्न चाहन्छु भन्दा यहाँको the way कस्तो छ भनेर इन्क्लुड गर्न चाहन्छु, बाटो कहाँदेखि कहाँ जान्छ, किनभने यो लिटरली म्याप चाहिन्छ यहाँ मान्छेलाई। This is huge. अनि ब्युटिफुल। Oh, this is so nice. तर मैले फोटो चाहिँ खिचेको छैन है। Looks so beautiful. ल, अब चाहिँ म नेक्स्ट सेसन अब हाम्रो जान्छ बाहिर, यहाँबाट बाहिर जान्छु म अहिले। मैले एकदम ब्रिफली भन्दाखेरि चाहिँ हिजो हाम्रो के के भयो भन्दा हिजो हामी लगभग साँझतिर आइयो, अराउन्ड 5 PM आइयो। त्यसपछि हामीलाई welcome भयो। हामीलाई welcome भइसकेपछि हामी गइयो, घुमियो, एरिया हेऱ्यो, दङ्ग पऱ्यो। अनि गाडी पनि चढ्यो होइन, गाडी चढ्नु पर्ने रहेछ। अनि गाडी चढ्न चाहिँ जिरोमा कल गर्नु भनिरहेको थियो। अनि त्यसपछि खाजा खायौँ, स्न्याक्स टाइम भयो। त्यसपछि गएर पछि हाम्रो चाहिँ सेलिब्रेसन भयो भनौँ न। सुरुमा चाहिँ स्टेजमा दिवस सापकोटा CEO of फोनपेले चाहिँ हामीले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले स्पिच दिनुभयो। रिसर्च एन्ड डेभलपमेन्टमा फोनपेले अहिले एकदमै इन्ट्रेस्ट देखाइरहेछ। अनि त्यसको बारेमा अलिकति प्राइज डिस्ट्रिब्युसन पनि भइरहेको थियो, बेस्ट आइडियाको बारेमा छ, त्यो चाहिँ पछि देखाउँछु, यो भ्लगको एन्डमा देखाउँछु के के स्पेस भएको थियो भनेर समरीमा। अनि विनोद दाईको स्ट्यान्डअप कमेडी चाहिँ दामी थियो, एकदमै बेस्ट पार्ट हिजोको चाहिँ स्ट्यान्डअप कमेडी थियो। उहाँको पोस्चरदेखि लिएर सबै कुरा मिल्छ क्या, the way of त्यो डाइलग थ्रो गर्ने तरिका पनि ठ्याक्कै स्ट्यान्डअप कमेडियनहरूले तरिकाले नै गर्नुहुन्छ कि। And that is the best part of हिजोको रमाइलो भयो, बेस्ट पार्ट भन्दा पनि रमाइलो भयो। अनि पछि खानपिन भयो, डिनर भयो, त्यसपछि हामी आयो आफ्नो रुममा है। अब म लान्छु तपाईँलाई तल। यहाँको भ्यू त अच्छा छ, अच्छा है, तर यो यदि यहाँनिर कुहिरो नलागेको यस्तो बवाल भ्यू आउँथ्यो। अलिकति यहाँ देखिन खोजेको जस्तो छ होइन, तर देखिरहेको छैन क्या, होइन क्या, यो एकदमै ठुलो छ क्या यो एरिया, अनफर्चुनेटली देखिन पाएन कि है। ओके, म जुत्ता लाउँछु, त्यसपछि म निस्किनु पर्ने हुन्छ है। ल, बाई the way जुत्ता चाहिँ credit go to Suraj Paudel है, सुरज पौडेलको गिफ्ट हो यो। I want to thank him for that. Okay, ल रेडी भइसकेको छ, अब हामी जानुपर्छ। पानी पनि एफन सफ्टले नै लिएर आएको रहेछ, दाइहरू ल्याएको होला। ओके, now let's, म यहाँ मुभ हुन्छ हो। अब मुभ हुनुपर्दा छाता चाहिन्छ मलाई, छाता, सो छाता बोकेर छाता लिएर हिँड्नुपर्ने हुन्छ है। त्यसपछि गएर हामी यहाँ पुग्छौँ, छाता बोकेर हिँड्छौँ। छाता यहाँ थियो जस्तो लाग्यो, यहाँ रहेछ। त्यो सिधै छाता युज गरौँ न, के भएर नाम चाहिँ किन दूषित राखेको होला कि यिनीहरूले यार, सफा सफा छ छ नि त। यहाँ तल देखाउँछ, तल चाहिँ हाम्रो अझै यो चाहिँ हाम्रो भर्खर देखाएको हल भयो। यहाँ तल चाहिँ हाम्रो के छ भन्दाखेरि अर्को रुम छ कि, यहाँ अर्को रुम छ। यहाँबाट पनि भ्यू त जहाँबाट पनि हेर्न मिल्छ है। यहाँ पनि छ। यो ए यस्तो ठुलो छ क्या। विनोद दाईहरू यहाँ हुनुहुन्छ। विनोद दाई, शङ्खदेव, सुभाष शङ्खदेव दाई यहाँ सुत्नु भइरहेको छ। अनि हामी अब दिवाकर दाई र म माथि सुतेको, दिवाकर धामी दाई र यो सब दाईहरूको 5 वर्ष कम्प्लिट भइरहेको छ जो मसँग सुत्यो। This is funny. यहाँ चाहिँ कार्ड छ है। म चाहिँ अब एक्जिट हुन्छु, तर मलाई इन्ट्री गर्न चाहिन्छ फेरि है। ओके, म चाहिँ यो कार्डलाई चाहिँ म झिक्छु सो that म अहिले अड्किदिनँ। त्यसपछि म it's all here. अब चाहिँ मैले छाता खोलेर कार्ड पनि राखेर, सेकेन्ड, ठिक छ, कार्ड मेरो खल्तीमा छ। अब म चाहिँ गर्नु पऱ्यो छाता on. Yeah, this is a fire. Yeah, boom. छाता बुम भयो। अब म जान्छु तल। याहू! ओ वाह। अब यहाँबाट म माथि गएँ भने चाहिँ एकदमै माथि जानुपर्छ है, लास्टै माथि हिँड्नुपर्छ। लास्टै त छैन तर पनि हिँड्नु चाहिँ पर्छ कि सरस्वती। हामी बसेको घर देखाउँछु म, मेरो घर देखाउँछु है गाइस, मेरो घर देखाउँछु म है। अलिकति यताबाट देख्नुपर्छ। सी, जहाँ अघि म थिएँ यो यहाँ हो है, सबै यो घरै हो, लिटरल्ली अ होम भनौँ न। यस, यता छ सबै रुम नम्बर, एउटा रुम नम्बर, एउटा घर नम्बर हो क्या हामीले पाएको, रुम नम्बर होइन क्या। गरिब जस्तो रुम नम्बर हामी बस्दैनौँ, हामी घर नम्बर लिन्छौँ सिधै हेरी आएपछि होइन। यहाँबाट तल चाहिँ नजाऊँ है, तल गयो भने फेरि एक्स्ट्रा हिँड्नुपर्छ फेरि माथि। म सिधै यहाँदेखि माथि जान चाहेँ, भ्यू देखाउनु पाएन क्या, कस्तो अनफर्चुनेट भयो क्या। यो चाहिँ लास्टै रिसोर्टको मेन भनेकै भ्यू हो नि त। And it was like so sad कि हिजो म सुट गर्नुपर्ने रहेछ, सो स्याड। अब म चाहिँ लागेँ है, तर मजा लाग्यो, मजा आउँछ है। तर यो जो नेचुरल लभिङ पर्सन छ नि, नेचर लभिङ पर्सन छ, त्यसलाई चाहिँ राम्रो लाग्छ क्या यो ठाउँहरू। अल्दो यसमा एकदमै धेरै बिल्डिङहरू छ तर क्राउड छैन। कतिजना उठेकै छैन होला केटाहरू, मै हो क्या फर्स्ट टाइम उठेर यस्तो गरेर। ए म त यस्तो डिसिप्लिन मान्छे यार। ठिक छ, यो एरिया चाहिँ यस्तो छ। This is what it is. एकजना मान्छेलाई कल गर्नु छ, कल गरेन भने फेरि रिसाउने मान्छे छन्। त्यो मान्छेलाई पनि म कल गर्छु यो एकछिनमा, यो सकाइसकेपछि है। त्यसपछि हामी कहाँ जान्छौँ त? हामी जान्छौँ, oh my god, this is so nice, so nice भन्न हुन्थ्यो कि अरे, कुहिरो हट्छ कि एकछिनमा हेरौँ। यो हामी बसेको जुन एउटा घर लिएको छ, त्यो घरलाई चाहिँ मोर देन अ लाख पर्छ अरे पर नाइटको। Oh my god. Oh my god. You can see यो भ्यू चाहिँ एभ्री रुमबाट देखिरहेको छ कि, that is the best part के होइन। ओके, म ब्याक टु फ्रन्ट क्यामेरामा आउँछु। दाइ माथि जानु मिल्छ? जिरोमा जानु मिल्छ? रिसेप्सनमा। ल फर्किनु न कि म चढेर जाऊँ तल? ए ल ल, गाडी आयो।
गाडी त आयो तर म आएको छु। ठिक छ, अहिले आएर छोड्नु पर्ला। त्यो रिसेसनमा म जान त जान्छु, त्यसपछि तल। ठिक छ, गाडी हुन त गाडीमा पनि म गाडी कल गरेको हुने थियो होला, तर म हिँडेरै देखाउँछु। ओके, हामी चाहिँ हिँड्दैछौँ है। यो बाटो अब हिँड्न कत्रो छ भन्ने कुरा हो। हिँडिरहेको छ अनि पानी परिरहेको छ, झरर पानी परिरहेको छ र सिनहरू पनि यसरी हेर्न पाइरहेको छ है। सिनहरू पनि यसरी हेर्न पाइरहेको छ नि त। वाह, you can C होइन, राम्रो ठाउँ हो नि त। अनि बग्गी आए पनि केही छैन, नआए पनि केही छैन, म हिँड्दै जान्छु। Okay, I am making this vlog for okay, आए जस्तो छ गाडी, गाडी आए जस्तो छ, गाडीमा चढ्नुपर्छ ल गाइज। ल ल, गाडीमा चढ्नुपर्छ। ओके, गाडी आयो। रोकौँ है, रोकौँ है, रोकौँ।
जिम जानुपर्छ, जिम।
ल ल रोक्ने केटाहरू जिम जाने भनेर रहेछ। ल
हामी पुग्नु लाग्यो बाहिर निस्किसक्यो।
ल है, छाताले पानीले
कहाँ छ तपाईँलाई? ल
ल ल ल
ल ल, welcome to Nepal Suraj vlog.
Vlog, welcome to my vlog. केटा हो साथीहरू, welcome छ है। ल रमाइलो हुँदो रहेछ। छाता बन्द गर्न पाए मजा आउँथ्यो, तर बन्द
बन्द भएन कहिले?
ओ ल तान ल भक ए मजा भयो। तर ठिक छ, हामी चाहिँ केटाहरू जिम जानु बसिरहेको रहेछ। तर कस्तो अँध्यारो आएको बे। कसलो हो कि छाता?
हिजो एउटा
ए पाराको छाता कसलो हौ?
दाइले पुर्याउन आउनु भएको थियो, अब चारवटै छाता थियो, लग्छौँ भन्नुभयो।
ए अँ ल, हाम्रो गाडी रोकिएको छ है। हाम्रो खाना खाने ठाउँ रोकेको छ त कता चितवनतिर। त्यहाँ चाहिँ हामी खाना खाने ब्रेक छ अब हाम्रो भर्खर 10 मिनट।
हेर, स्विमिङ गर्ने रहर थियो, यो पानीले बगायो।
स्विमिङ गर्ने बाहर त गयो बगायो। यस्तो राम्रो थियो ठाउँ पनि, के गर्नु पानीले अलिकति खल्लो बनायो क्या।
त्यही भने
यस्तो भिज्नु पर्ने अवस्था छ है। राम्रो छ नि एरिया त।
साहिल घन्टी बजेन कि क्या हो? छिटो, यहाँ मान्छे भिजिसक्यो।
ल गाइज, खाना खाने समय ढिला है, 10 मिनट मात्रै ढिला भयो।
यस्तो चिसो यार। दुई दिन त्यो बिचमा
गर्मी थियो तर यो एरिया त मलाई पानी पर्छ जस्तो लागिरहेको सधैँ।
होइन, पानी त पर्छ होला, तर घाम।
के हो, मेकअप गर्न थाल्यो कि क्या?
हिजो ओ सुजय सर छिटो आऊ।
ल फेरि ए भएन
Gym gym, let's go
त्यो चिल सुत्या सुतै छ।
let's go Guruji, jump jump.
सिधै
ल हामी चाहिँ हिँड्यौँ है गाइज, this is ल मजा लियौँ है। अर्को गाडी छ है,
अलिकति बाटो बाटो
आने दो आने दो आने दो। वाउ,
हिजो त त्यसरी म गएको थिएँ होइन, म चाहिँ बोल्नै नसके जस्तो भयो, टन्सिला जस्तो लाग्यो घाँटीमा, कस्तो गाह्रो मलाई।
हिजो त घाँटी यस्तो सुनिरहेको थियो यार।
म त भरे कहाँ
त्यहाँ लड्यो है, म त्यहाँ बाहिर त्यसले देखाएको थियो।
कहाँ
गाडीमा हामी चढ्दैछौँ।
दुइटै हात प्याक भयो नि त।
कहाँ लड्या?
यहाँ पनि छ हाम्रो केटाहरू यहाँ साथी साथमा दाजु। धन्यवाद।
ल आइसक्यो हामी।
ल सुरज सर छाता हो कम।
ओके ल हामी आइयो। सरले भ्लग गर्दैछौँ हामी चाहिँ यहाँ आइयो। कहाँ आइयो? स्विमिङ पुल जे छ 1 2 3 4 मा छ। सुजेश सल्डी। ल है अब हामी जानुपर्छ। म यही गाडीमा थिएँ नि, देखेन र।
होइन, म खास हिँडेको थिएँ रिसेप्सनतिर, अनि केटाले जिमतिर जाऊँ भने ल त हिँड। भिडियो त हाल्दैन। Oh my God. Wow. हामी आइसकेको त जिम। ओ my God, मेरै भिडियो देखियो। This is म ट्रेडिङ विलमा चाहिँ दौडिन मन थियो सानैदेखि होइन, आज पुरा हुन्छ जस्तो छ। कसरी हान्ने हो, प्रोफेसनल छ त पुरै, रुल्सहरू छ, रुल्स। यहाँबाट फेरि यस्तो भ्यू लिएर पनि जान सकिन्छ मस्त पारामा। यो अलिकति हाइटीमा छ, so it looks better, looks better. म यो ब्याक भ्यू देखाउँछु है त। हेऱ्यो भने you can see the view. यो त जिमको भ्यू हो, जिमबाट अगाडिको भ्यू। हामी अलिकति टपमा आइसकेका छौँ तलभन्दा। अनि this is what it is है, राम्रो छ। Okay, let's go for gym. केटा हो, जिम हान्नु पऱ्यो नि त अब। कुद्ने हो, दौडिने हो यत्तिकै। ओइ Okay, I'm here. Yeah, boom boom. Dumbbell उठाउने। ओ, यो त अर्कै छ त यार, किधर देखिएला लगता है इसको। है सरी ल, that's it. Let's try once. Paramanand try गर्दैछन्, हेरौँ यिनी को चाहिँ लड्छन्, एकचोटि हेरौँ है त, गनिराखौँ नि त। ल, this much for from here. Okay, सिक्दै हुनुहुन्छ, पुरा हिल लाएर गरिराख्नु भएको छ। अहिले चाहिँ वर्ष हो, भ्यौता भ्यौता उफ्रिए जस्तो उफ्रिरहेछन्। अलिक बढाउ न, बढाउ। साइकल पनि छ यहाँ, साइकल। रफ्तारमा कहाँ पुग्यो साइकल भन्छु। यिनले झापा बनाउँदैछन्, यो के हो यो? खै के थाहै छैन। ए गाडी हो अरे, मोरङ पुगिसक्यो तिमी। ल त्यस्तै हो, अलिक कुदाउ न बरु, लड्यो भने चाहिँ लड्यो भने। अब यो चाहिँ के हो थाहा छैन, तिमी युज गरिरहेको छ। हेर फोन पेको टिम कति क्रिएटिभ छ, कसैले जिम गर्थेन, आज सबले जिम गरिरहेको छ। सुरेश साईले चाहिँ गर्थे, साईले चाहिँ हेर्दैछन् यो कसरी तान्ने हो भनेर, ए भेटाइसकेछन्। यो दिदी चाहिँ यहाँ अलिक कुद्न सक्नु भएन जस्तो छ, म बढाइदिन्छु अलिक। वर्ष चाहिँ कोटेश्वर पुगिने हिँड्दा हिँड्दै। हेर बाई बाई। ल अब मेरो चाहिँ I think I'll end this vlog यो सेक्सनको चाहिँ। ल अब हामी चाहिँ गयो, यहाँबाट निस्किन्छ, म निस्केँ यहाँबाट। अब नेक्स्ट कहाँ छ त? ए यहाँ अरू पनि कुरा छ क्या, तर let me see यता अरू के छ। Just stuff only. Steam हो, स्टिम साउना पनि रहेछ। Let me see केटा हो, हामी जान्छ steam sauna. Sauna, let's explore the sauna है। छाता राख्छु म यहाँ राख्छु। अनि let's see के के छ यहाँ। Steam sauna हो, this is for woman, this is for men, this is sauna.
अब चाहिँ हामी जानुपर्ने हुन्छ हेर्न के के छ। सायद I think have to book गर्नुपर्छ जस्तो लाग्छ। And okay, के this is यहाँनिर हो बस्ने। Okay, use of camera is permitted. Okay, I have to go outside here. Okay, now अब म चाहिँ जाँदैछु फेरि अरू कुरा के के एक्सप्लोर गर्नको लागि। यहाँ धेरै कुराहरू छ। So let's go for the new palace. केटाहरू यहाँ जिम गरिरहेको छ। ओके, अब म चाहिँ छाता लिएर टक्क बुढो मान्छे जस्तो म जाँदैछु। Let's go for the maybe म अब एक्चुली रिसेप्सनमा जाँदैछु। म यता चाहिँ जिरो, रिसेप्सनमा चाहिँ जिरो भन्नुपर्छ। पानी सानो सानो परिरहेको छ। म माथि जान्छु है अब। Let's go. छाता हुनु पर्ने रहेछ। कसम, यो त गोदीवाला पो हो त, म त बिर्सेको। अब म माथि गएर मात्रै आउनेछु। ओके, अब यहाँ चाहिँ रुम नम्बर 200बाट सुरु यस्तै छ रुमहरू। ओके, छाताले के देखेन, यस्तो छ। कुशल दाई आउनुभयो। कुशल दाई, कुशल दाई कता हो भन्छ एक्लै एक्लै। कता हो खानपिन हाम्रो? कता हो हाम्रो खानपिन? बोलाइसक्यो र? ए ठिक छ। म त वाइफाई अफ गरेछु, सायद टिममा मेसेज गरेको थियो होला, म त गइनँ। जानुपर्छ अहिले छाता बोकेर। म चाहिँ ब्याक भ्यू देखाउँ कि जस्तो लागिरहेको, किनभने ए यहाँ माथि रहेछ गाइजहरू, यस्तो छ है। पानी पानी परिरहेको छ। गाइज गरिरहेको गाइजहरू त त्यहाँ खाजा खाँदै रहेछ माथिपट्टि। यहाँ चाहिँ म फ्रन्ट भ्यू देखाउँछु। यो चाहिँ अलिकति टपेस्ट भनेको सबभन्दा माथिको ठाउँ हो। यहाँ चाहिँ यस्तो दामी छ, पानी नपरेको अझै दामी हुन्थ्यो। यो चौर छ, बग्गी त्यहाँ बसिरहेको छ। ल कुशल दाई खाजा खान निस्किनु भएको यहाँबाट, जाडो छ भनेर तातो तातो केही भेट्छु भनेर निस्किनु भएको छ। म पनि यहाँबाट जानुपर्ने हुन्छ। यो चाहिँ स्विमिङ पुल हो। स्विमिङ पुल चाहिँ राम्रो ठाउँमा छ कि यहाँबाट if you C है राम्रो छ। This is what it is. म यहाँ फेरि यहाँ जान्छु, लडेछ wet floor. See how beautiful this is. यहाँ स्विमिङ गर्नको मजा आउँछ। ओपन भ्यू छ अगाडि, यस्तो दामी भ्यू थियो अगाडि। यो चाहिँ खाजा खाइरहेको छ केटीहरूले, तर भ्यू चाहिँ बवाल हुन्थ्यो, तर मेन पार्ट नै मिस भइरहेको छ क्या यहाँ होइन। यो इन्टर फेसिलिटी त छँदैछ, बट then C यहाँ त रिसोर्ट भनेको त हाम्रो त मेरो लागि भ्यू नै हो मेन चाहिँ। अरू त यो लसनहरू केही चाहिँदैन, भ्यू नै हुनुपर्छ मेन चाहिँ। गाडी बुकिङ ठिक छ, अब खाजा खान जान्छ, तर छाता चाहिँ अलिकति बन्द गर्छु म माथि गएर। सब फोनपेको स्टाफहरू हुनुहुन्छ माथि खाजा खाँदै हुनुहुन्छ र हामी पनि जानेछौँ उहाँ खाजा खानको लागि। एकछिन ब्रेक हुन त के ब्रेक लिउँ ल, हिँडौँ न जाऊँ न बाटै फरेर होइन।
अब यहाँ गयो, यो चाहिँ यहाँ चाहिँ रेस्टुरेन्ट हो कि के हो है। छाता बन्द गर्छु पहिला। ब्रेकफास्ट। नमस्ते, हेलो, के छ गाइजहरू? खाजा खाँदै हुनुहुन्छ?
खानु पऱ्यो नि त।
खानु पऱ्यो पऱ्यो।
बनाउँछ क्या?
भ्लग राम्रो रहेछ यार यो एरिया। गाइज म पनि आउँछु है। ल कुशल दाइले चाहिँ घाँस पात लिएर आउनुभएको छ धेरै।
मोनिटाइज गर्न लागेको क्या।
यहाँ हिजो सबले नमिठो खाए, आज मिठो खाऊँ। जुस भनेको है, जुस मात्रै। ल खाजासाजा खाएर टन्न, त्यसपछि फेरि हामी रेस्ट गरेर अब फेरि हामी 12 बजी रेडी हौँ है चेकआउटको लागि भनेर मेला आइसकेको छ। अब हामी निस्किनु पर्ने हुन्छ। म यो सबै प्याकअप गरिसकेँ। ल अब चाहिँ let's move. अब हाम्रो यो दुसित थानीकै छाता हो, यो दुसित थानीको छाता युज गर्नुपर्ने हुन्छ। र यहाँबाट निस्किसकेँ, छाता लिएर अब निस्किनु पर्ने हुन्छ। त्यसपछि गएर म यसको गोली फायर गर्छु। अब लास्टै बानी परेको छ यार। मलाई गाडी लिन आयो भने चाहिँ ठिकै छ, आएन भने चाहिँ लास्टै हिँड्नुपर्ने हुन्छ फेरि। ओके है, ओके। अब हामी ठ्याक्क 12 बजे चाहिँ निस्किने भन्ने कुरो छ, तर 12 बजी सकिसक्यो होइन। So I think let's hurry up, let's hurry up भन्नुपर्ने हुन्छ। ल ल, भ्यू अब यस्तै भयो, भ्यूहरू चाहिँ अब यही नै हो देखेको चाहिँ। अब जे होस्, कुहिरो नलागेको भए, पानी नपरेको भए it could be better, तर पानी पऱ्यो एन्ड this is it. अब निस्किनु पर्ने हुन्छ है। It is very beautiful place, तर ठाउँ चाहिँ राम्रो लाग्यो है, ठाउँ चाहिँ राम्रो लाग्यो, not bad. गाउँ बेसी सहर। अब म आज खासै लाइट छैन, त्यही भएर भ्यू खासै क्लियरली देखिरहेको छैन। यो चाहिँ गाडी हिँड्यो, अब हामी हिँड्नुपर्ने हुन्छ। यहाँको राम्रो ठाउँ चाहिँ राम्रो हो होइन, ठाउँ चाहिँ राम्रो हो, तर सर्भिसहरू ठिकै छ, नाइस छ। एन्ड हिँड्न चाहिँ अलिकति राम्रो एक्सर्साइज हुन्छ। यहाँनिर साथीहरूको रुम छ, सायद म उनीहरूलाई लिन। ओह गाइजहरू यहीँ छ है, जब्बा। अब यसो केटाहरूलाई जाम है भन्नु पऱ्यो, जाम है भन्नु पऱ्यो, अनि त्यसपछि लाग्नुपर्छ बसतिर, बसतिर लाग्नुपर्छ। हेलो, खुल्लै रहेछ। जब्बा के छ हौ सल्टी? हिँड्न लाग्यो।
छाता उठ्छ यसरी।
उठ्छ? अँ, त्यही भएर उड्यो क्या।
बन्द गरेर ल्याउने हो कि?
ओके गाइजहरू फोटो खिच्दैछ है। सामान सब प्याक गरिसकेको छ। तिम्रो फ्रिजमा के के छ? सबै खाली रहेछ। माथि के छ माथि? 1 2 3 4 5 6। एउटा भिल्ला हान्नु पऱ्यो ल। भिल्ला हान अब, भिल्ला भिल्ला। ल गाइस भिल्ला। क्यामेरा चाहिँ अलिकति राम्रो हिजो आइफोन जिते भए राम्रो खिच्न पाइन्थ्यो। केही छैन। ओ मा, यस्तो यो त हाम्रोमा थिएन यार। यो कुर्ती, यो के हो यो डाँडी जस्तो। आमा, यो त घर लानु पाइन्न यो। ओहो, घर लान पाए मजा आउँथ्यो यसलाई त। बोकेर घर लान पाए आनन्द हुन्थ्यो तर। यो त दामी छ यो।
बग्गीमा गाइस, बग्गीमा।
बग्गीमा भस्मे डन सोल्टी।
After long time.
Long time बग्गी आइसकेको छ। अब हामी Wait is finally over.
The wait is over now.
लगभग 1 घन्टा जति कुर्यौँ होला।
सोल्टी त क्या ह्यान्डसम देखियो त यार।
एउटा लट्ठीको कमी छ।
लट्ठी दियो भने
छाता छाता।
मान्छेले बाटो छोडिदिइहाल्छ अगाडि होइन।
छोड्नु पऱ्यो भन्छ।
जेब्रा क्रसिङ पनि गरिदिन्छ अब त्यो, होइन न?
हात समातेर बाटो क्रस गराइन्छ।
ल गाइस, अब सिधै बसमा गएर भेटौँ है त। अब निस्क्यो।
हामी जान्छौँ अब हामी रिसेप्सनमा।
रिसेप्सनमा जान्छौँ ल।
अडिटोरियममा हो।
ल हामी चाहिँ चेकआउट गरिसकेको छ। सब बेला भइसकेको छ।
कहाँ त ब्यागै नलिकन फेरि? ब्याग नलिकन किन? लिएर जाने फेरि।
निस्किने सेरोफेरो हुँदैछ। बधाई, बाई बाई। ल है गाइस, स्विमिङ पुल यहाँ छ यो अर्को सानो। हामी निस्क्यो है ल, एकदम तल आइसकेको छ। अब हामी निस्किने तर्खरमा छौँ। सो अब चाहिँ गाइजहरू पुगिसकेको अवस्था छ। ओ सल्टी हाल्नै भैँसी लडेन यार। ल ल है गाइज, अब हामी निस्किनु पर्ने हुन्छ। छाता यहाँ ओढ्नु पर्दैन होला। Oh, guys, let's go. Let's go, let's go, let's go. Salty salty salty. ल हाम्रो यो चेल सोल्टीले चाहिँ मस्त पारामा रुमाल सुमाल बोकेर, हातमा हेलमेट बोकेर, छुट्टै भस्मे भस्मे पारामा हिँड्छन् नि सोल्टी फेरि। ल गाइस, हामी चेकआउट भइसकेको थियो। फेरि पनि अब कहाँ जाने भन्ने कुरा हो। ल गाडी खोला त। अफिसियल्ली हामी निस्किसकेको छ। हाम्रो चाहिँ अब यहाँबाट एक्जिट भइसकेको छ। गाडी अगाडि छ भन्ने खबर आइरहेको छ। हेलो, कहाँ बल्ल फर्क्यो, बल्ल आयो तिमी हिजोबाट? ल है ल है ल है, हामी तुई तुई हिँड्न पर्ने भयो। कहाँ हो कहाँ हो?
सबै आयो? बहिनी पनि सक्दैन पछाडि बस्दा।
फुल छ है? ओके ल।
ए हो?
यसो आफ्नो पार्टनरहरू हेरौँ ल, छुटेको कोही छ भनेदेखि भनौँ ल। को आस्मा?
खड्की।
उता गयो होला नि त।